सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँ सबैजनालाई म स्वागत भन्न चाहन्छु र आज हामी हिब्रू 12:11-13 पदबाट वचन सुन्नेछौँ, जसको विषय रहेको छ ताड़ना। यहाँ यसरी लेखिएको छ, सबै ताड़ना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलिया बनाऊ। तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ ताकि लङ्गडो गोडा नखुस्कोस् तर ती निको होस्। ताड़ना भनेको दुःख, कष्ट वा सजाय हुन्। यसबाट हाम्रो सुधार र भलाइ हुन्छ। ताड़ना धेरै प्रकारले हामी बुझ्न सक्छौँ यसको विषयमा। जस्तै आमा बाबाले आफ्ना छोराछोरीलाई शिक्षा र तालिम दिनलाई तिनीहरूलाई ताड़ना वा अनुशासनमा राख्छन् ताकि तिनीहरूले असल चाल चल्न सिकुन् भनेर। त्यसरी नै परमेश्वरले ख्रीष्टमा विश्वास गर्नेहरूलाई पनि ताड़ना दिनुहुन्छ। जब हामीले परमेश्वरको ताड़ना पाउँछौँ त्यसमा हामीले दुईवटा प्रतिक्रियाहरू पाउँदछौँ। जस्तै पहिलो, हामी त्यसलाई इन्कार गर्न सक्छौँ र परमेश्वरसित अथवा उहाँको विरुद्धमा गनगन गर्न सक्छौँ त्यो ताड़ना पाएको कारण। र दोस्रो, हामी धन्यवादको साथ त्यो ताड़ना ग्रहण गर्न सक्छौँ र त्यसबाट परमेश्वरलाई हाम्रो सुधार गर्न दिन सक्छौँ। तर यदि हामीले उहाँको ताड़ना इन्कार गर्छौँ भने त्यसले हामीलाई केही फाइदा दिँदैन। यदि हामीले त्यसलाई ग्रहण गर्छौँ भने आफ्नो जीवनमा हामी धार्मिकता र शान्ति पाउनेछौँ। धार्मिकताको फल चाहिँ परमेश्वरसँगको शान्ति हो, जुन हामीले परमेश्वरको ताडनाबाट पाउँछौँ। 12 पदमा भनेको जस्तै परमेश्वरबाट ताड़ना पाउँदा पाउँदै हामीहरूलाई निराशा नआओस्। हामीहरू हार खाएका होइन तर परिपक्व र सुसज्जित बनाइएका हुनुपर्दछ। 13 पद अनुसार मण्डलीमा ताड़ना पाउने वा आत्मिक रीतिले कमजोर वा लङ्गडा हुने कोही छ भने हामी त्यसलाई सहायता र उत्साह दिउँ र त्यो चाहिँ हो हाम्रो एकदमै मुख्य काम। त्यसकारण जब हामी परमेश्वरबाट ताड़ना पाउँछौँ तब हामीले आनन्द मान्नुपर्छ, किनभने त्यस्तो ताडनाबाट हामी साँच्ची नै परमेश्वरका छोराछोरी हौँ भनेर निश्चित थाहा पाउन सक्छौँ। र अन्तमा हामी याकूब 1:2 र 4 पढ्नेछौँ। यहाँ लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन। परमेश्वरको महिमा भएको होस् र परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।